Jebe sonam jin rola penje sanje ndum bare sho. Semjen tamje dewa dan debe gyudan denbar gyuche donga dan donga jen gyudan rawa gyuche donga mebe dewa damba dan min rawa gyuche nyaren chadan nidan tanyum tseme pala semra do nebar gyunji. Momi chukin ji podana dusum sanje kunji ngo nye rang sim chugu ngo sum ten tsumba zawe lame shala so wan de. Ma ye zu yen ben chen ben ma la la yang si ba song we su ten jin yen bo ten ba pe la da do wa pe ma nur bu sha la so wa de gang da chu chu tong ge ji den nan de she lo ma den dir ten be chu ge chan be ji sem bar de ba ta tan dir she she na ma arya tam ba la ye ge dan lu dan ne chen jen ru bum da na mi ke nam dan ro wa kun ge da ge ji zam. Tamje ge do da ge che den do sem jen nam ge sam ba dan lo ye ji dan ji dan bar che jong tong mo te ba chöji kholo gorndo sol lasso tashi delek sabajana
Tashi
lasso lasso। अहिले जब हामी यो भार्क्षे लाम्सेल है, गुरू रिन्पोक्षेको प्रार्थना भार्क्षे लाम्सेलको अनि पाठमा छौँ र भार्क्षे लाम्सेलको उच्चारण र यसको अर्थ व्याख्या गर्ने क्रममा छु। अनि अब विद्यार्थीहरू आउने क्रममा छ कोही है। अनि हिजो अस्ति कहाँ पुगेको थियो भन्दाखेरि
64।
हजुर 64 मा है। हो यहाँ है, हो यहाँ, हो यहाँबाट 64 को यहाँबाट है, 1 2 3 4 चौथो हरफबाट है।
पण्डितमा पुगेछ।
अब यहाँ बनेको छ दामचेन दामला ताक्बे छे भन्नुभएको छ है। दामचेन भनेको चाहिँ अब त्यो धर्मपाला है। अब यो नेपालीबाट ठ्याक्कै उल्था गर्दाखेरि चाहिँ के भन्छ, व्रती भन्छ, व्रती। अब कसरी ठ्याक्कै ठेट चाहिँ व्रती भन्दा जे होस् त्यो चाहिँ धर्मपाला हो है। अनि दामला ताक्बे चाहिँ व्रतीलाई चाहिँ, व्रती भनेको चाहिँ एउटा के भयो, धर्मपाला हो, धर्मरक्षक है। उसलाई चाहिँ अनि गुरु रिन्पोछेले चाहिँ अनि दामला ताक्बे चाहिँ बाजा बन्धनमा राख्ने बेलामा भनेको है। कहाँ बाजा बन्धनमा राखेको हो त भन्दाखेरि अनि उता हाम्रो छुमी झाङछुप तपाईँलाई थाहा छ, दामन हो, दामनमा चाहिँ बाजा बन्धनमा राखेको है। धामचेनलाई चाहिँ दामला ताक्बे चाहिँ बाजा बन्धनमा राख्ने बेलामा छे भनेको चाहिँ त्यो समयमा भनेको बाजा बन्धनमा राख्ने बेलामा चाहिँ अनि ढिमे ने छोक न्याम्रे घाँस। ढिमे भनेको चाहिँ अब ढि भनेको चाहिँ फोहोर हो नि त, खास मल हो। ढिमे भनेको विमल सफा भनेको, फोहोर नभएको है। ढिमे भनेको चाहिँ फोहोर नभएको सफा ढिमे। अनि ने छोक भनेको चाहिँ उत्तम स्थान भनेको उत्तम तीर्थ स्थान है। ने भनेको तीर्थ हो, छोक भनेको स्थान, उत्तम स्थान। विमल उत्तम स्थानमा हो। न्याम्रे गा भनेको एकदम अब न्याम्रे गा भनेको त्यो स्थान चाहिँ कस्तो भन्दाखेरि एकदमै रमणीय भनेको न्याम्रे गा, एकदम त्यहाँ पुग्दाखेरि मन आनन्द हुने त्यस्तो रमणीय ठाउँ भन्ने कुरा हो है। के भन्नुपर्छ निर्मल, अब ढिमे भनेको निर्मल अनि उत्तम स्थान अनि रमणीय उत्तम स्थान भन्ने कुरा है। हो त्यो कुन ठाउँ भन्दाखेरि अनि हाम्रो दामन छुमी झाङचुप चाहिँ उत्तम रमणीय ठाउँ भन्ने कुरा छ। अनि त्यो ठाउँ चाहिँ अरू पनि के हो त भन्दा ग्यागर बोयुल सासमसोस। अब ग्यागर भनेको चाहिँ भारत हो, बोयुल भनेको तिब्बत, सासम भनेको सिमानामा। खोइ अब हाम्रो यो भार्क्षे लाम्सेलभित्र चाहिँ दामन चाहिँ तिब्बत र भारतको सीमा हो भनेर लेखिएको छ है। अब त्यो के हो फेरि अनुसन्धानको विषय रहेको छ यो है। अब हाम्रो छेउभित्र चाहिँ भार्क्षे लाम्सेलभित्र चाहिँ अनि घ्यागर बोयुल सासमसु भनेको छ है। अब त्यो उहिले उहिले धेरै अगाडिको कुरा हो नि त, कति अब गुरु रिन्पोछे पाल्न 8औं शताब्दीको कुरा हो। अहिले त 21औं शताब्दी भनेपछि त लगभग कति वर्ष भयो, 100मा एक शताब्दी भनेपछि त लगभग 12
1300 वर्ष,
हजुर 1300 जति वर्ष भइसक्यो नि त। अब त्यो अगाडि नथियो कि के थाहा है। अब यहाँ चाहिँ के हो, ग्यागर बोयुल सासम झिङ्गी लाप्ने जोम्बे छे, झिङ्गी लाप्ने जोम्बे छे अधिष्ठान गर्दै पाल्नुभएको बेलामा भनेको गुरु रिन्पोछे चाहिँ अब तपाईँहरूलाई अवगत छ नि त।
तिब्बतमा खेन्चेन बोधिसत्व पाल्नु भएर चाहिँ अनि राजा ठिसोङ देउचनको चाहिँ उद्देश्य इच्छा अनुसार चाहिँ समय गुम्बा बनाउनु पर्ने थियो। समय गुम्बा बनाएर चाहिँ बौद्ध धर्मलाई चाहिँ भव्य रूपमा प्रचार गर्ने चाहिँ उहाँहरूको सपना थियो नि त। त्यो उक्त समयमा चाहिँ समय गुम्बा बनाउनुको लागि चाहिँ अनि अब भूमि परीक्षण भयो, त्यहाँबाट अब भूमि जग हाल्ने कामहरू हुँदाखेरि चाहिँ अनि दिउँसो मान्छेहरूले बनाउने, राति भूत प्रेतहरू आएर भत्काइदिने हो। त्यस्तो अनेक भएपछि जे गर्दा पनि उपाय नलागेपछि त्यहाँबाट खेन्चेन बोधिसत्वले के भन्नुभयो भन्दाखेरि अब हामीसँग एउटै विकल्प छ है, अहिले चाहिँ यो संसारमा सबैभन्दा तान्त्रिक शक्तिशाली गुरु चाहिँ गुरु रिन्पोछे हो र उहाँलाई चाहिँ हामीले निमन्त्रण गरेर यहाँ बोलाउन सक्यो भने मात्र यो तपाईँको गुम्बा समय गुम्बा बनाउने काम चाहिँ सम्भव हुन्छ भन्दाखेरि अनि राजाले चाहिँ अब यो सम्भव छैन होला, कसरी हुन्छ यो भन्दाखेरि अनि खेन्चेन बोधिसत्वले चाहिँ सम्भव छ, किन भन्दाखेरि उहाँ यहाँ पाल्नुपर्ने चाहिँ उहाँको पहिला जुनीको प्रार्थना छ। हामी तिनजना चाहिँ पहिला अब बौद्ध स्तूप बनाउँदाखेरि त्यो बेलामा प्रार्थना गरेको त्यो प्रार्थना पुरा हुने समय आयो, जसरी पनि उहाँ पाल्नुहुन्छ भनेर। त्यसपछि चाहिँ अनि लोम्बो घर भन्छ है, लोम्बो घर भन्छ के भन्छ, उहाँहरू चाहिँ मान्छेहरू चाहिँ गुरु रिन्पोछेलाई निम्तो दिनु पठाएको हो नि त, सुन एक पाथी र चिठीहरू लेखेर पठाएको हो नि त। त्यो बेलामा गुरु रिन्पोछे चाहिँ नेपाल र टिबेटको सिमानामा हुनुहुन्थ्यो कि। अनि त्यो मान्छेहरू आएपछि अनि गुरु रिन्पोछेले उहाँ चाहिँ त्यो मान्छेहरू आएर अलिकति जादु देखाएछ नि त। अनि आकाशमा चाहिँ यसरी ध्यान गरेर बसेछ क्या वज्रासनको आकाशको बिचमा। अनि त्यो मान्छेहरूलाई कहाँ जाने भनेर सोद्धाखेरि चाहिँ अनि हामीलाई चाहिँ तिब्बतको राजाहरूले पठाएको हो, गुरु रिन्पोछेले चाहिँ हामी बोलाउन आएको हो भन्दाखेरि अनि गुरु रिन्पोछेले गुरु रिन्पोछे म हो भनेर भनेपछि के के चढाउनु छ चढाऊ भन्दाखेरि अनि उहाँहरूले अनि त्यसपछि अरू पनि के छ चढाऊ भन्दाखेरि अनि उहाँहरूले आफ्नो ज्यान पनि चढायो क्या, आफ्नो यो शरीर पनि चढायो। अनि त्यसपछि गुरु रिन्पोछेले के भन्नुभयो भन्दाखेरि मैले तिमीहरूको मनमा श्रद्धा कतिको छ त्यो हेर्न खोजेको हो है, मलाई सुनको आवश्यक छैन, चाहियो भने मेरो लागि यो सबै ढुङ्गा माटो सबै मेरो लागि सुन हो भनेर चाहिँ अनि प्रार्थना गरेर त्यो राजाले पठाएको सुन चाहिँ टिबेटपट्टि प्रार्थना गरेर मलम गरेर छरिदिएको भन्दो रहेछ नि त। त्यही कारण टिबेटमा धेरै सुनको खानी भएको कारण त्यो हो भन्दो रहेछ नि। पछिल्लो समयमा पनि एउटा कुइरे यो दलाई लामा सानो सानो हुने बेलामा एउटा कुइरे टिबेटमा पाल्नुभएको त्यो उहाँले फिल्म पनि देख्नुभयो होला नि त। हो, त्यो कुइरेले पनि भनेको छ अरे क्या टिबेटमा। त्यो बेलामा उहाँ टिबेटमा जानु हुँदाखेरि चाहिँ अनि त्यो पानीतिर पनि सुन जल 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 पानीतिर पनि सबै पानीतिर पनि सुन देख्थ्यो अरे कि, त्यस्तो सुनको खाने भएको है। अनि त्यसरी गुरु रिन्पोछे चाहिँ फेरि बिस्तारै बिस्तारै पाल्नु भयो, सिधै पाल्नु भएन, बिस्तारै बिस्तारै अब एउटा भारतबाट नेपाल हुँदै नेपालको विभिन्न ठाउँ तीर्थस्थानतिर साधना गर्दै अब त्यहाँ भएको नराम्रो नाग देवी देवता भूत प्रेतहरू सबैलाई चाहिँ बाचा बन्धनमा राख्दै विनय गर्दै त्यसरी त्यसरी पाल्नु भएको रहेछ। त्यो बेलामा चाहिँ अब छुमे जाङछु पनि त्यो बेलामा पाल्नु भएको रहेछ है। हो, त्यो भनेको चाहिँ कारण त्यो रहेछ यहाँ। ग्यागर भयो सजमसु जिङ्गी लाम्ने जोम्बे चाहिँ भनेको सबै तीर्थहरू सबै स्थानहरू चाहिँ गुरु रिन्पोछेले अधिष्ठान गर्दै पाल्नुभएको बेलामा भनेको झोम्बा भनेको पाल्नु छे भनेको पाल्नुभएको बेलामा है। ढिसुङ भनेको चाहिँ अब राम्रो बासना भनेको ढिसुङ, ढिसुङ भनेको चाहिँ अब राम्रो बासना भनेको नि त, सुगन्ध भनेको सुगन्ध है। पोइने भनेको सुगन्ध धुपको चाहिँ बासना भएको पर्वत है। पोइने भनेको अब धुप, पोए भनेको धुप हो नि त, ञे भनेको बासना, डेम्बे भनेको भएको, री भनेको पर्वत। अहिले पनि छिमी जाङसुम गयो भने अब त्यस्तो हुन्छ नि होइन। मेन्दो पेमा खुनियाङके भन्नुभएको छ है। हिउँदोको समयमा पनि कमलको फुल उम्रिने भनेको रहेछ नि खास है। हिउँदोमा भनेको त अब कमलको फुल हो, खुन भनेको हिउँदो, हिउँदोको समयमा यहाँ गुङ्खामा पनि अब हिउँदोको समयमा फुल उम्रिने त एकदम कम हो, तर छुमी जाङचुपमा चाहिँ अनि त्यसरी हिउँदोको समयमा पनि अनि कमलको फुल उम्रिन्छ भन्नुभएको छ है। छुमी जाङचुप मेन्दो पेमा गुयाङ केस भन्नुभएको छ। अनि छुमिक जाङचुप दुची छुस, छुमिक जाङचुप, छुमिक जाङचुप त्यो ठाउँको नाम हो नि त। खास चाहिँ छुमिक भनेको चाहिँ पानीको मुहानलाई चाहिँ छुमिक भन्छ है। अब छुमिक भनेको चाहिँ हाम्रो अब ठाउँतिर गाउँतिर चाहिँ कुवा पानीको मुहान भएको ठाउँ हुन्छ नि, पानी कहिले नसुक्ने पानी आउने ठाउँ हो, त्यसलाई चाहिँ छुमिक भन्छ है। झाङछुप भनेको त अब खास बोधि हो नि त, बुद्धको इन्लाइटनमेन्ट, बुद्धको बोधि, बोधि बुद्धत्व प्राप्ति गर्नलाई चाहिँ झाङछुप भन्छ है। छुमिक झाङछुप दुची छु अमृतमय पानी हो अरे त्यहाँको पानी चाहिँ। अब हामीले दर्शन गर्दा त्यहाँको पानी खान्छ नि हामीले होइन, खास त्यो पानी चाहिँ त्यो माथिको पानी चाहिँ हो भन्दो रहेछ नि एउटा, त्यो उहाँहरूले देखाउँछ त्यहाँ छोर्तेनको त्यो छेउमा छ नि कुवा, त्यहाँ पानी अहिले पुरै सुकिसकेको अवस्था छ है। किन मान्छेहरूले जताभावी फोहोरहरू गर्ने यताउता गरेर चाहिँ त्यहाँको चाहिँ अब अमृतमय पानी चाहिँ छुमिक छु हो, त्यो पानी चाहिँ सुकेको अवस्था छ है।
अनि कसै कुनै कुनै लामाहरूले चाहिँ त्यो शेष नारायण छाडा रिन्पोछे गुम्बाको मुनि एउटा पानी आउँछ नि, त्यो माछा राखेको माथिबाट एउटा पानी बग्छ नि, हो त्यो पनि त्यो चाहिँ अनि छुमी जाङचुको दुजी छु हो भन्ने पनि गर्दो रहेछ कसैले है। हो जे होस्, अनि छुमिक जाङचुको पानी चाहिँ एकदम अमृतमय एकदम पवित्र हो है। धुची छु हो, अमृतमय पानी हो भनेको है। धुची भनेको अमृत, छु भनेको पानी हो नि त। देदेन देई नेछोक्दु, देदेन भनेको चाहिँ सुखमय, दे भनेको चाहिँ सुख हो, then भनेको सुख भएको है। उक्त सुखयुक्त उत्तम तीर्थमा भनेको नेछोक्दु, उक्त सुखयुक्त, देदेन भनेको सुखयुक्त, देई भनेको उक्त भनेको अब तीर्थ स्थानहरू है, उत्तम तीर्थमा स्थानमा भनेको नेछोक्दु। केछोक भनेको अब उत्तम पुत्र भनेको गुरु रिन्पोछेले चाहिँ उत्तम महापुरुष भन्छ नि हामीले, त्यसलाई चाहिँ केछोक महापुरुष भनेको है, केछोक महापुरुष। अनि छुल साङ भनेको एकदम भद्र नियत भनेको, छुल साङबो भन्छ नि, एकदम भद्र नियत, छुल साङ भन्छ नि, भद्र नियत, राम्रो नियतले। छेगो सोल भनेको चाहिँ अब उत्तम वस्त्र लगाउनु भयो भन्ने कुरा हो गुरु रिन्पोछे त्यहाँ है। छेगो सोल। छाए दोर्जे चेगु नाम, छाए भनेको बायाँ हात, छाक एबा भन्छ नि हामीले बायाँ हात, बायाँ हातले चाहिँ दोर्जे भनेको वज्र चाहिँ चेगुबा भनेको चाहिँ अब वज्रको पनि 9 सुर भएको वज्र हुन्छ है, 5 सुर भएको वज्र, 9 सुर भएको वज्र हुन्छ नि, तपाईँहरूले वज्रमा देख्नुभयो होला नि, यो माथिको वज्रको माथि हुन्छ नि, जस्तै कहाँ गयो यहाँ वज्र, त्यो वज्रको माथिको भाग हुन्छ नि, 1 सुर, 2 सुर, 3 सुर, 4 सुर, 5 सुर, 5 सुर चाहिँ शान्त शान्त साधनाको लागि हो त्यस्तो भन्दो रहेछ है। 9 सुर चाहिँ क्रोधी साधनाको लागि भन्दो रहेछ नि त। हो 9 सुर भएको चाहिँ अनि त्यस्तो वज्र धारण गर्नुभयो भन्ने कुरा गुरु रिन्पोछेले। छुमी जाङचुमा पनि धेरै साधना गरेर बस्नुभएको रहेछ नि गुरु रिन्पोछे है। छाये भनेको बायाँ हातले चाहिँ दोर्जे भनेको चाहिँ वज्र, चेगु भनेको चाहिँ अब 9 सुर भएको वज्र चाहिँ धारण गर्नुभएको अरे, नाम धारण गर्नुभएको है। अब छ नि त दायाँ हातले वज्र धारण गर्नुभएको छ नि त गुरु रिन्पोछेले होइन। अनि यम्पे रिन्छेन सामा तोक भन्नुभएको छ। यम्पे भनेको चाहिँ अब बायाँ हातले भन्ने कुरा है। दायाँ हातले चाहिँ 9 सुर भएको वज्र धारण गर्नुभयो। अनि बायाँ हातले चाहिँ के गर्नुभयो भन्दाखेरि रिन्छेन भनेको रत्नबाट बनेको सामातोक, सामातोक भनेको चाहिँ त्यो के भन्छ करण्ड भन्छ चाहिँ भाँडा हो, खास भाँडा। त्यस कपाल गुरु रिन्पोछेले अब दायाँ हात चाहिँ वज्र समात्नु भएको छ, देब्रे हातले चाहिँ कपाल समात्नु भएको छ नि त है। सामातोक रिन्छेन रत्नले बनेको चाहिँ सामातोक। अब सामातोक भनेको एउटा भाँडाको नाम जस्तै रहेछ, सामा दोधे सामातोक सूत्रको नाम पनि राखेको छ नि त बुद्धहरूले होइन, सामातोक दोधे सामातोक भनेर। रत्नको करण्ड भनिन्छ है, रत्नको करण्ड, करण्ड भनेको के हो?
कचौरा भने होला।
कचौरा भनेको जस्तो हो खास सामातोक है। हो त्यस्तो चाहिँ धारण गर्नुभयो भन्ने कुरा रहेछ है सामातोक। अनि रक्त दुची नाङदु ताम, अब त्यो करण्डभित्र चाहिँ के छ त भन्दाखेरि रक्त भनेको त अब रगत हो होइन, रक्त अब रगत पनि हो, अब त्यो अमृत पनि जनाउँछ त्यो रक्त दुची भनेको अमृतले, रक्त र अमृतले चाहिँ भित्र भरिएको अरे है र नाङदु ताम्स। अब रक्त भन्दैमा हामीले एकदम नराम्रो सोच्छ नि, त्यस्तो होइन, त्यसको अर्थै अर्कै अर्थ हुन्छ है, अमृतमा अमृत हुन्छ त्यो गुरु रिन्पोछेको त्यसमा चाहिँ है। रक्त दुची नाङदु ताम्स त्यसरी भित्र सजिएको भन्ने कुरा है। रक्त दुची नाङदु ताम्स। खान्डो दामजेन दामला तास, खान्डो दामजेन, खान्डो भनेको त अब ढाकिने हो नि त है। दामजेन भनेको अब व्रती भनेर चाहिँ व्रती हो, डाकिने व्रतीलाई चाहिँ बाचा बन्धनमा राख्नुभयो भन्ने कुरा चाहिँ दामला तास। अब यो इतिहासमा मैले पेमा गाथाङभित्र भेटेको अनुसार चाहिँ गुरु रिन्पोछे चाहिँ त्यहाँ दान साधना गरेर बसिरहनु भएको बेलामा चाहिँ अलि साँझ साँझ पक्का हुन्छ नि, अलि मिरमिरको समयमा चाहिँ पछाडिपट्टि जिस्काएको जस्तो के के भयो अरे के। अनि गुरु रिन्पोछेले पछाडि नहेरिकन हातले टिपेर चाहिँ उहाँको टोपीभित्र राख्थ्यो अरे के, यसो लेखेर चाहिँ। अनि टोपीभित्र राखिदिएर अनि भोलि टोपी खोलेर हेर्दाखेरि चाहिँ अनि खान्टो चारजना चाहिँ दिदीबहिनीहरू निस्क्यो अरे कि त्यहाँबाट, ढाकिने दिदीबहिनीहरू। त्यसपछि गुरु रिन्पोछेले उहाँहरूलाई चाहिँ बाचा बन्धनमा राखेको हो भनेर भन्दो रहेछ है त्यो ठाउँमा। खान्टो धम्चेन भनेको त्यो भनेको है, खान्टो धम्चेन धमला ताक बाजा बन्धनमा राख्यो भनेको चाहिँ फेरि हामीले चाहिँ बन्धनमा त्यो सिक्रीले बाँधेर एकदमै दासी बनाएर एकदम जेलखानामा राखिएको जस्तो त्यसो होइन। उहाँहरू चाहिँ एउटा उग्र एउटा नराम्रो के भन्छ नियत बोकेको नराम्रो काम गरेर हिँड्नेहरू हो नि त। प्राणीको हिंसा हत्या गर्ने, प्राणीहरूको प्राण लिने, नचाहिँदो काम गरेर हिँड्ने उहाँहरूलाई चाहिँ अनि गुरु रिम्पोछेले सत्य मार्ग देखाएर सत्य बाटोमा लगाएर चाहिँ उहाँहरूले चाहिँ धर्मको रक्षा गर्न राखेको भन्ने कुरा हो है। बाचा बन्धनमा हो त्यसरी राख्नुभयो भन्ने कुराहरू चाहिँ खान्डो दामजेन दामला तास। अनि अब गुरु रिम्पोछेले त्यो ठाउँमा साधना पनि गर्नुभयो होइन। हो त्यसकारण हिदम शालसिक इष्टदेवको पनि मुहार दर्शन पाउनुभयो अरे गुरु रिम्पोछेले है। हिदम शालसिक ङोडुप सिद्धि पनि प्राप्त गर्नुभयो त्यो ठाउँमा। ङोडुप भनेको सिद्धि ङे भनेको प्राप्त गर्नुभयो भन्ने कुरा हो। अनि थुजे दला जिङ्गिलोस्, तपाईँको करुणाले हामीलाई अधिष्ठान गर्नुहोस्। चेबे दसोला नटौँ, तपाईँको मायाले हामीलाई चाहिँ सही मार्गमा डोर्याउनुहोस् भनेर घोम्बे दाला ङोडुप चोल है, तपाईँको अभिप्रायले हामीलाई आशीर्वाद दिनुहोस्, सिद्धि प्रदान गर्नुहोस्। न्युपे दासो बच्चे सोलोस्, तपाईँको शक्तिले हाम्रो म लगायत सबैको बाधा हटाइदिनुहोस्। छि वर्ष छिटो बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस् है। नाङ्गी वर्ष नाङ्दो भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस्। सामे वर्ष इङ्सु सोल्स, गुह्य बाधाहरू चाहिँ अनि धातुमा विलिन गराइदिनुहोस्। गुह्य बाधा भने चाहिँ हामीले अब धर्मको स्वभावहरू चिन्न नसक्नुहुन्छ नि त। शून्यताले चाहिँ साँच्चैको छ भनेर हाम्रो मनबाट एकदमै ग्रहण गर्नुहुन्छ नि, कुनै कुरामा बढी मोह हुनु, मोहित हुनु हो त्यस्तोहरू। अब छि वर्ष भनेको बाहिरको बाधाहरू अनेक आउँछ नि, प्राकृतिक प्रकोप होइन, अब यात्रा गर्दाखेरि दुर्घटनाहरू हुने भन्नुपर्ने यस्तो खालको बाधाहरू। नाङ्गी वर्ष भन्नु त मनमा अत्याधिक हुन्छ नि अशान्ति हुने, मनमा क्लेशहरू अत्याधिक उत्पन्न हुने। सामै वर्ष भन्नु चाहिँ अब हामीले चाहिँ हुन्छ नि अब थाहा नपाउने गरेर हाम्रो जीवनमा बाधाहरू आइरहेको हुन्छ है, तर त्यही बाधालाई हामीले सही सही हो भनेर सोचेर हामी त्यही बाधाको पछाडि गइरहेको हुन्छौँ। त्यस्तो बाधाहरू पनि छ नि त। सामै वर्ष गुह्य बाधा हो त्यस्तो सबै अनि के धातुमा हटाइदिनुहोस्। गुबे दासो गुबे छ्याक्जल क्यासोन्सेस, भक्तिपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु भनेको है। ओमा बज गुरु पेमा सिद्धि हुनुहोस्, ओमा बज गुरु पेमा सिद्धि भनेको चाहिँ गुरु रिम्पोछेको मन्त्र है। एउटा मान्छेले चाहिँ सोधेको कि ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेको अर्थ के हो भनेर सोद्धाखेरि चाहिँ त्यो मान्छेले चाहिँ अब वज्र गुरुको व्याख्या गर्न नजान्ने रहेछ। अनि उसले के भन्दैछ, ओम आहुँ बच्चा र गुरु प्रेमको साथी हो भनेको भनेर भन्दैछ कि पेमा सिद्धि चाहिँ प्रेमको साथी हो भनेको कि। यसरी व्याख्या गर्ने मान्छेहरू नि होला नि है, मुख बाटोहरू। अब जे होस् तपाईँहरूले बुझ्यो नि, ओम आ हुँ भनेको चाहिँ अब गुरु रिम्पोछेको काया वाका चित्त जनाउँछ है, अथवा छोगु लुङ्गु टुल्गु धर्मकाय निर्माणकाय सम्भोकाय स्वयं नै गुरु रिम्पोछेमा सिद्ध छ है, त्यो पनि जनाउनु भयो। अथवा गुरु रिम्पोछेको काया वाका चित्तको सिद्धि जनाउनु भयो। वज्र गुरु, वज्र भनेको एकदम शक्तिशाली, वज्र जस्तो शक्तिशाली गुरु भनेको। पद्म भनेको चाहिँ अब एउटा हिसाबले गुरु रिम्पोछे कमलको फुलबाट अब चमत्कारिक जन्म भएको कारणले पनि पद्मा बन्यो। अर्को हिसाबले चाहिँ गुरु रिम्पोछेको मनमा असीम करुणा छ नि त प्राणीहरूको लागि हो, त्यही कारण पेमा है, करुणावान भनेको करुणावान। सिद्धि हुँ भनेको, सिद्धि भनेको त ज्ञान अथवा सिद्धि हुँ भनेको चाहिँ अब आह्वान गरेको, अनुरोध गरेको है, काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको होइन, कमलको फुलबाट जन्मिनु भएको एकदम शक्तिशाली गुरु तपाईँले चाहिँ हामीलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ अनुरोध गरेको हो कि खास। वज्रगुरु मन्त्रको अर्थ त्यो हो नि त, ओम वज्रगुरु पेमा सिद्धि त्यो अर्थलाई चाहिँ हामीले सम्झेर स्मरण गरेर जप्न सक्यो भने चाहिँ धेरै प्रभावकारी हुन्छ है, धेरै राम्रो हुन्छ। ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ भन्नु है। अब त्यसपछि अब यहाँ आएको छ ग्याल्बे तेम्बा चुक्बे छेस। ग्याल्बे तेम्बा भनेको बुद्धको धर्म भनेको है, बुद्धको धर्म शासनलाई चाहिँ चुक्बे छे भनेको चाहिँ स्थापित गर्ने बेलामा भनेको, बुद्धको धर्म शासन चाहिँ के हो, स्थापना गर्ने बेलामा भनेको है, चुक्बे छे स्थापना गर्ने बेलामा भनेको। यारी नागला ठुबा चाहिँ यो अब तेमालको कुराहरू यहाँ आउँछ है, हाम्रो नेपालको तेमालमा छ नि यारी नाग। यारी नाग भनेको चाहिँ, यारी भनेको चाहिँ त्यो अब रुखहरू नभएको बिरुवा नभएको ठाउँलाई चाहिँ यारी भन्छ है। यारी, यारी नामक है, यारी नामक री भनेको पहाड हो नि त, या भनेको केही नभएको अब चिप्लो पहाड भनेको जस्तो हो नि त। नाग भनेको जङ्गलमा ढुपा चाहिँ साधना गर्नुभयो भनेको है, यारी नागमा चाहिँ साधना गर्नुभयो। अहिले पनि अब हामी दर्शन गर्न जान्छौँ नि त, तेमालमा छ नि होइन यारी नाग।
त्यहाँ गुरु रिम्पोछेको स्याप पनि आफै निस्केको छ नि त, पाउ पनि निस्केको ठाउँ छ नि हो त्यहाँ। यारी नाला ठुपा चाहिँ त्यहाँ साधना गर्नुभयो अरे। अनि न्याम्फुर नाम्के इङसु फाङ्स, न्याम्फुर भनेको चाहिँ अब फुर्बा हुन्छ नि, हामीले साधना गर्ने बेला फुर्बा। न्यान भनेको चाहिँ न्याम्बा, मन्त्र जप गर्ने न्याम्बा हो। फुर भनेको चाहिँ फुर्बा, किलाया, किलाया थाहा छ नि, माथि वज्र भएको मुनि तिखो भएको एउटा हाततिर हुन्छ नि यो फुर्बा भनेको तपाईँलाई म देखाउँछु। फुर्बा यस्तो हुन्छ नि तपाईँलाई फुर्बा है, फुर्बा हो नि त यो हो। अनि यहाँ चाहिँ डल्लाग्दो डल्लाग्दो अनुहारहरू हुन्छ यहाँ ठोसल, अनि यहाँ माथि चाहिँ वज्र हुन्छ। अनि यहाँ पनि अब दोर्जी जस्तो हुन्छ, यहाँ मुख गुहीले जस्तो गिरेर बसेको हुन्छ, छुसिङ खाए यो चाहिँ तिखो हुन्छ हो त्यो भनेको है। त्यहाँ साधना गर्ने बेलामा न्याम्फुर भनेको चाहिँ अब हामीले साधना गर्दै गर्दै राख्ने एउटा फुर्बा हुन्छ अगाडि हो, त्यो न्याम्फुर फुर्बा चाहिँ नाम्खे इङसु फाङ आकाशको बिचमा चाहिँ यसरी फाल्नु भयो अरे कि गुरु रिम्पोछेले है। आफूले साधना गरेको फुर्बालाई चाहिँ अनि आकाशको बिचमा फालेर है फाल्नु भयो अरे। अनि फाल्नु भएर पछि के गर्नुभयो भन्दाखेरि नाम्खे इङसु फाङ भनेको चाहिँ दोर्जे छागे लाङसिङ डिल भनेको चाहिँ फेरि वज्रको यसरी वज्रको मुद्रा हुन्छ नि, वज्रको मुद्राले आकाशमा सुरुमा आकाशमा फाल्यो, फेरि वज्रको मुद्राले टक्क यसरी समातेर चाहिँ के गर्नुभयो, यसरी वज्रको मुद्रामा त्यो समातेर चाहिँ ढिल भन्नु यस्तो। अब हामीले वज्र किलाएको फुर्बाको साधनाहरू गर्दाखेरि मन्त्र जप्दै जप्दै फुर्बाले यस्तो गर्नुपर्ने ठाउँ पनि आउँछ नि त, यसरी ढिल्सी गर्नुभयो अरे के है, चलाउनु भयो भन्ने कुरा हो। वज्रको मुद्राले लिएर चाहिँ गुरु रिम्पोछेले चाहिँ के गर्नुभयो, घुमाउनु ढिल्सी गर्नुभयो भने ढिल्सिन चेन्देन नागसो फाङ। त्यसपछि यसरी ढिल्सी गर्दै गर्दै यसो गर्दै गर्दै चन्दनको जङ्गलमा चाहिँ फाल्नु भयो अरे फेरि गुरु रिम्पोछेले है किलालाई, वज्र किलालाई। चन्दन नाग भनेको अब यारी नागमा अब पहिला पहिला चन्दनको जङ्गल पनि थियो होला त्यहाँ है, उतापट्टि अहिले गुरु रिम्पोछेको मूर्ति बनाएको छ नि हो, त्यो माथितिर थियो भन्ने कुरा गर्छ है। कतिको अब सत्य हो त्यो जुजु बाजेहरूले आखिया आखिया मेमेहरूले भन्दो रहेछ नि त हो। त्यहाँपट्टि चाहिँ गुरु रिम्पोछेले फाल्नु भयो अरे। मेबर ठुक्सिङ छोयाङ केम, त्यहाँ चाहिँ गुरु रिम्पोछेले वज्र किला फालेपछि के भयो, त्यो ठाउँमा आगो बलेर के है, मेबर भनेपछि नि टिलसिङ चन्दन नाग सुफाङ, चन्दन नाग भनेको चन्दनको जङ्गलमा फाल्नु भयो अरे। मेबर भनेको आगो बल्यो अरे के, ठुक्सिङ भनेको अब त्यहाँ आगो गडबड भयो अरे त्यो ठाउँमा है, पुरै आगोको ज्वाला बल्ने त्यस्तो गडबड भयो। ठुक्सिङ छोयाङ केम भनेको त्यहाँ भएको तलाउ पनि सुक्यो अरे, त्यहाँ साथ पहिला सायद पहिला त्यहाँ पोखरी थियो होला है, त्यो पोखरी पनि सुक्यो अरे के, त्यस्तो चाहिँ प्रभाव पऱ्यो अरे त्यो ठाउँमा गुरु रिम्पोछेको शक्तिले है। मेबर ठुक्सिङ छोयाङ केम भन्नुभएको चाहिँ छोयाङ केम पोखरी पनि सुक्नु भयो। सिपगी मुदेक सागाङ सेक, सिपगी भनेको एक क्षणमै तुरुन्तै भन्ने कुरा हो है, सिपगी त्यस्तो पनि भयो। अब सिप भनेको अर्को अर्थ चाहिँ के जनाउँछ भन्दाखेरि त्यो पहाडको चाहिँ उता उत्तरपट्टिको दिशा के घाम नआउने ठाउँलाई पनि सिप भन्दो रहेछ नि है, सिप पहाडको उत्तर दिशा घाम नलाग्ने ठाउँलाई पनि सिप भन्छ है। सिपगी भनेको त्यो ठाउँको चाहिँ मुतेक, मुतेक भनेको त्यहाँ चाहिँ अब अबौद्धहरू थियो होला कि बुद्ध धर्मप्रति चाहिँ एकदम अब प्राणीहरूलाई दुःख दिने होइन, त्यस्तो बाधा पुऱ्याउने एकदम नराम्रो त्यस्तो अब अबौद्धहरू थियो होला कि। अब हामीले तैर्थिक भन्छ, तैर्थिक हो त्यस्तोहरू थियो होला। उहाँहरूको सागाङ सेक भन्नुभएको त्यो उनीहरूको जमिनहरू सबै नष्ट भएर कि जलेर जस्तो नष्ट भयो। अनि याक्सा नागबो दुदुल त्यो ठाउँमा चाहिँ के गर्नुभयो, याक्सा नागबो कालो यक्षलाई, याक्सा नागबो यक्षा भने यक्ष हो नि त, अब राक्षस हो नि यक्ष, कालो यक्षलाई चाहिँ अनि गुरु रिम्पोछेले के गर्नुभयो, दुलो पिठो बनाउनु भयो। दुल लाख भनेको चाहिँ अब दुलो पिठो बनाइदिने के, एकदमै भयङ्कर दुल लाख भनेको त्यो हो नि त। दुल भनेको त अब दुलो एकदम सानो कन कन गरेर फुटाइदिने जस्तो के हो, त्यो यक्ष कालो यक्षलाई चाहिँ दुलो पिठो बनाइदियो भन्ने कुरा गुरु रिम्पोछेले त्यस्तो शक्तिले दुदु लाख। अनि ढेङ्गी दोमे दुईगी से भन्नुभएको छ, ढेङ्गी दोमे, यो ढेङ्गी दोमे भनेको चाहिँ कसैले पनि बराबर आउन नसक्ने ढेङ्गी दोमे भन्छ है। ठेन भनेको चाहिँ प्रतिस्पर्धा भयो नि त, थोमे भनेको चाहिँ अब गुरु रिम्पोछे बराबर अब हुन्छ नि शक्ति प्रदर्शन गर्न सक्ने, त्यस्तो बराबर आउन सक्ने, चाहे त्यो तान्त्रिक हिसाबले हो चाहे त्यो रीतिको हिसाबले बराबर आउन सक्ने कोही पनि छैन भन्ने कुरा हो। Thank you थोमेस। दोमे भनेको चाहिँ बराबर आउन सक्ने कोही पनि नभएको। दुई किसे गुरु रिम्पोछे के हो भन्दाखेरि मारहरूको चाहिँ अन्तक जस्तो रहेको, अन्तक। अन्तक भनेको चाहिँ अब एकदमै मारहरूको हुन्छ नि, मारहरू चाहिँ अब आयो भने तुरुन्तै गुरु रिम्पोछे पाल्नुभयो नि तुरुन्तै डराउने कि त्यस्तो खालको डरलाग्दो भयङ्करहरू के, मारहरूको यमराज जस्तो भन्ने कुरा हो नि त। दुई किसे भनेको चाहिँ हो दुई किसे। अन्तक भन्नु चाहिँ नेपालीमा अन्तक, अन्तक भन्छ नि, अन्तक हो, मारहरूको चाहिँ अन्तक जस्तो गुरु रिम्पोछे चाहिँ। गुरु रिम्पोछे भनेपछि अब कुनै मारले नसक्ने, सबै थुर थुर डराउने हो, त्यस्तो भन्ने कुरा हो। त्यो किसे फेरि यो फर्केर आउँछ है। थुक्जे दला जिङ्गिलोस्, तपाईँको करुणाले चाहिँ अनि मलाई अधिष्ठान गर्नुहोस्। सेवे दक्सो लम्न, तपाईँको मायाले म लगायत सम्पूर्ण प्राणीहरूलाई चाहिँ सही मार्ग देखाउनुहोस्। गोम्बे दला ngुरुजु, तपाईँ अभिप्रायले मलाई आशीर्वाद दिनुहोस्। निबे दक्सो पर्जेसो, तपाईँको शक्तिले म लगायत हामी सबैको बाधा हटाइदिनुहोस्। छि पछि छिटो सोल, बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्दो सोल, भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस्। सामे वर्ष हिँड्छु, गुह्य बाधालाई चाहिँ धातुमा हटाइदिनुहोस् है, धातुमा लीन गराइदिनुहोस्। गुबे छ क्याप्सुन्स, तपाईँलाई भक्तिपूर्वक वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओमा बेजु कृपया मसिद्धि। गुरु रिम्पोछेको चाहिँ मन्त्र यो ओमा बेजु कृपया मसिद्धि होस्। अनि त्यसपछि अब त्यसपछि यहाँ भनेको छ सिम्बोई खानुन जेबे छेस। सिम्बो भनेको त अब यक्षहरू हो नि त है, राक्षसहरू, राक्षसहरूलाई चाहिँ दमन गर्ने बेलामा भनेको है, दमन गर्ने समयमा सिम्बो भनेको राक्षसहरू, खानुन भनेको अब दमन, खानुन भनेको अब थिचेर राख्ने, मुख चाहिँ थिच्ने भनेको जस्तो खानुन जेबे छेस। त्यो गर्ने समयमा चाहिँ गुरु रिम्पोछे चाहिँ कस्तो रूप धारण गर्नुभयो भन्दाखेरि खिउचुङ टुल्कुई छालुक छेन्स, सानो के खिउचुङ भनेको अब सानो बाबु जस्तो के, खिउचुङ हुन्थ्यो नि त, सानो बाबु जस्तो, सानो बाबु जस्तो। अनि निर्माणकायको चाहिँ रूप देखाउनु भयो भनेको कुरा है। टुल्कुई छालुक चेन भनेको चाहिँ निर्माणकायको रूप देखाउनु भयो भनेको है। बालकको वेशमा चाहिँ जानुभयो उहाँ त्यस्तो रूपमा है। टुल्कुई छालुक चेन्स याछेन सुखसाङ खादोक लेक। याछेन भनेको चाहिँ एकदमै अचम्मै खालको आश्चर्य भनेको है, आश्चर्य भन्ने कुरा है। याछेन आश्चर्यमय, आश्चर्यमय भन्छ नि, अचम्मै भनेको याछेन। सुखसाङ भनेको सुन्दर रूप है, सुन्दर रूप सुखसाङ। खादोक लेक भनेको चाहिँ आकर्षण भयो वर्ण हो, त्यस्तो रूप देखाउनु पऱ्यो है गुरु रिम्पोछे चाहिँ। छेम डिक भनेको दाँतहरू एकदमै मिलेको। उटा भनेको चाहिँ अब कपाल, कपाल चाहिँ पहेँलो एकदम राम्रो हो, त्यस्तो रूप देखाउनु भयो कि गुरु रिम्पोछेले है। सेल्ला चाहिँ घुङ्लो चुटुक लम्बे छुल, 16 वर्षको जवान रूप देखाउनु पऱ्यो है। घुङ्लो भनेको अब उमेर हो नि त, ठुल्ठुलो लामाहरूले घुङ्लो काचुरे भन्छ नि त, घुङ्लो उमेर चुटुक 16 वर्षको चाहिँ त्यस्तो पुगेको त्यस्तो रूप देखाउनु पऱ्यो है। घुङ्लो चुटुक लम्बे छुल। रिन्छेन गेन्छा नाचोक सोल। रिन्छेन गेन्छा भनेको अब रत्नको गहनाहरू है, रिन्छेन रत्न, विभिन्न रत्नको गहनाहरू लगाउनु भयो भनेको सोल भनेको लगाउनु भयो, नाचोक भनेको विभिन्न, घेन्चा भनेको गहना, रिन्छेन भनेको रत्न, रत्नद्वारा भनेको विभिन्न गहनाहरू लगाउनु भयो भनेको है। नाचोक सोल्स। छाये खर्बे फुर्बा नम्स। र दायाँ हातले चाहिँ त्यो समयमा चाहिँ के धारण गर्नुभयो भन्दाखेरि खर्वा, दायाँ हातले चाहिँ काँसको किला, फुर्बा भनेको त्यो हो नि त, अब अघि मैले देखाएँ नि त्यो हो वज्र किला, किला किला है। दायाँ हातले चाहिँ काँसको खर्वा भन्नु काँसको किला धारण गर्नु पर्यो। नम्स फुर्बा नम्स। खास किलाया भनेको किल्ला हो क्या, किल्ला, किलाया भन्छ नि वज्र किलाया। किलाया भनेको चाहिँ के हो भन्दाखेरि किल्ला हो, किल्ला, हामीले किल्ला ठोक्ने हुन्छ नि, हो त्यस्तै हो, त्यस्तो खालको किलाया। फुर्बा भन्नु अब अघि नै मैले देखाइसकेँ, यो यस्तो चाहिँ धारण गर्नुभयो, त्यो पनि काँसबाट बनेको है। अनि दुई मुदेक द्युदाङ सिम्बोइ खानन जे, त्यो समयमा मार र यक्षहरूलाई चाहिँ दमन गर्नुभयो अरे गुरु रिन्पोछेले है। मार र यक्षहरूलाई पनि दमन गर्नुभयो अरे है। द्युदाङ सिम्बो खानन जेस एम्बे सेङदेङ फुर्बा नम्स, र बायाँ हातले चाहिँ खयर, सेङदेङ भनेको खयर, खयरको फुर्बा फेरि धारण गर्नुभयो अरे गुरु रिन्पोछेले दायाँ हातमा है। दायाँ हातमा चाहिँ अनि के हो, सेङदेङ खयरको चाहिँ फुर्बा चाहिँ धारण गर्नुभयो अरे। मेबे बुला सुङ्ग्यो छेस, र भक्ति गर्ने पुत्रहरूलाई चाहिँ रक्षा गर्नुभयो अरे गुरु रिन्पोछेले है। रक्षा गर्नुभयो अथवा गर्नुहुन्छ भन्ने कुरा हो। श्रद्धा आस्था भक्ति गर्यो भने जसलाई पनि गुरु रिन्पोछेले रक्षा गर्छ है। के हो, धेपा चेनला पेजुङ घोन्यल यस है भन्नुभएको छ नि, धेपा चेनला पेजुङ घोन्यल यस है। ङाइ कुला देठुङ यो माइन्स है, ङाइ ट्रुबा बुमठा ङार यो छिमी जुन ङार जुन छिमी जुन बे गुरु मिन भन्नुभएको छ नि गुरु रिन्पोछेले होइन। हो, त्यो गुरु रिन्पोछे स्वयंको वचनबाट भन्नुभएको कुराहरू हो नि त। ङार जुन छिमी जुन बे गुरु मिन्स। अब यहाँ भन्नुभएको छ पेमा गाथाङमा, पेमा गाथाङ पेज नम्बर 536 मा के भन्नुपर्छ भन्दाखेरि सोलवा निङनि देब्बे खाङ्साला ङाला ढोदन निसु खाला यस। मनबाट प्रार्थना गर्ने व्यक्तिहरूको लागि मलाई चाहिँ आउने र जाने कहाँ छ र अरे, मलाई बस्ने र जाने भन्ने कुरै छैन अरे मलाई होइन। ओर्गेन टुल्पा भुम्ठा बुम्याङ जुङ, गुरु रिन्पोछे मेरो निर्माणकाय लाखौँ लाखौँ निर्माणकाय पनि प्रकट हुन्छ अरे। ङारी छिमी योङबे गुरु मिन्स, पहिला चाहिँ आउने पछि चाहिँ नआउने गुरु रिन्पोछे, त्यस्तो खालको गुरु रिन्पोछे म होइन अरे। ङा ढोस लोनु सिम्बो दुध ढोस, म जाँदैछु के हो दक्षिण र पश्चिम बिचको चाहिँ यक्षहरूलाई विनय गर्नको लागि बाचा बन्धन म के ल्याउनुको लागि म जाँदैछु भन्नुभएको छ नि। त्यसकारण म पे बुला चिङ्गी लोक भन्ने कारण त्यो है। मै पे बुला सुन्के जेस गुलना चागी फुर्बा नम्स, गुल भनेको अब घाँटी हो नि त। घाँटीमा चाहिँ फेरि फलामको वज्र किलाया लगाउनु भयो गुरु रिन्पोछेले। त्यस्तो अब लगाउनु भएको थियो होला नि घाँटीमा है गुरु रिन्पोछेले। वज्र किलाया बनाएर घाँटीमा लगाउनु एकदम इम्पोर्टेन्ट रहेछ नि त। त्यो पनि ठुलो बुटीको काम गर्दो रहेछ नि होइन। गुरु रिन्पोछे स्वयंले पनि चागी फुर्बा नम्स, घाँटीमा चाहिँ फलामको फुर्बा लगाउनु भयो भन्ने कुरा रहेछ नि है। गुरुना चागी फुर्बा नम्स हिदम लादा निसु मेस। गुरु रिन्पोछे चाहिँ के भन्दाखेरि हिदम कि ला इष्टदेव है, इष्टदेव र गुरु रिन्पोछे चाहिँ निसु मे दुई रूप छैन अरे कि। गुरु इष्टदेव हो, इष्टदेव स्वयं नै गुरु रिन्पोछे हो। त्यही कारण हिदम लादा निसु मेस, निसु मे भन्नु दो रूप, दुईटा रूप छैन भन्ने कुरा गुरु रिन्पोछे र हाम्रो इष्टदेव त्यो दुई रूप छैन अरे है। निमे टुलको छमलिङ ज्ञान, अब इष्टदेवसँग अभिन्न रूप, इष्टदेवसँग अभिन्न रूप निमे भनेको दुईटा नभएको। गुरु रिन्पोछे र इष्टदेव अलग अलग छुटाउन सक्दैन हामीले। गुरु रिन्पोछे स्वयं इष्टदेव हो, इष्टदेव स्वयं नै गुरु रिन्पोछे हो। हो त्यो निमे हो, अद्वय भनेको है। ठुलको निर्माण काया चाहिँ के हो, झमलिङ ज्ञान, यो लोकको चाहिँ यो जम्बुद्वीपको चाहिँ गहना जस्तो हो अरे गुरु रिन्पोछे चाहिँ। झमलिङ ज्ञान यो लोकको चाहिँ यो द्वीपको चाहिँ अनि तपाईँ चाहिँ गहना जस्तो हो भनेर चाहिँ अब हामीले चाहिँ के हो स्तुति गरेको है। थुक्जे दला चिङ्गे लोप, तपाईँको करुणाले चाहिँ हामीलाई अधिष्ठान गर्नुहोस्। चेबे दसो लम्ना तपाईँको मायाले हामीलाई चाहिँ मार्गमा डोर्याउनुहोस्। घोम्बे दला ngoडुप, तपाईँको अभिप्रायलाई हामीले चाहिँ आशीर्वाद दिनुहोस्। निबे दसो बर्चे, तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बर्चे छिरो सोल्स, बाहिरी बाधा बाहिरी रूपमा हटाइदिनुहोस्। नाङ्गी बर्चे नाङ्दो सोल्स, भित्री बाधा भित्री रूपमा हटाइदिनुहोस्। सामे बर्चे सोल्स र गुह्य बाधाहरू धातुमा लीन गराइदिनुहोस्। गुबे छाक्छ क्याप्सुन भक्तिपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओमा ओम भेज गुरु प्यामा सिद्धि हुँ। गुरु रिन्पोछेले त्यसरी पुकारेको। अब यो प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण हो। गुरु रिन्पोछेको प्रार्थनाहरूमध्ये सबैभन्दा अब छिनप आशीर्वाद भएको प्रार्थना। ए प्रायः अब गुम्बाहरू सबैमा यो भार्क्षे लाम्सेल चाहिँ नपर्ने कुनै गुम्बा छैन है। अनि हामीले पनि सधैँ दैनिक रूपमा हाम्रो साधनाको रूपमा चाहिँ अब खाँदैन भन्छ नि, हामीले सधैँ दैनिक रूपमा पाठ गर्न सक्यो भने आफ्नो लागि अथवा कसैको लागि अरूको लागि, अनि हाम्रो बाहिरी भित्र अहिले यहाँ मेन्सन गरेको जस्तो, यहाँ व्याख्या गरेको जस्तो, अनि बाहिरी बाधा भित्री बाधा गुह्य बाधाहरू सबै अनि हटेर जाने है। हाम्रो वर्षीहरू अब लोमा लागेको हाम्रो के बाधाहरू छ भने सम्पूर्ण बाधाहरू निवारण हुन्छ हाम्रो है। आयुमा आएको बाधा, धनजनमा आएको बाधा, परिवारमा आएको बाधा, बाहिरको अमानिसले दुःख दिने बाधाहरू, अब अनेक हुन्छ नि हाम्रो जीवन बाधा, मनमा आउने अशान्तिको बाधा, अब साधना गर्दाखेरि पनि अब आउने बाधाहरू, सबै बाधाहरू यसले निवारण गर्छ। र त्यो सँगै अनि हाम्रो पुण्य पनि अचिन्त्य पुण्यहरू सञ्चय हुन्छ र गुरु रिन्पोछेको काया वाक चित्तको सिद्धि पनि हामीले प्राप्त गर्छ यो प्रार्थनाहरूबाट है। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। र अब आजलाई यति नै राखौँ। तपाईँहरू यो भार्क्षे लाम्सेल पनि एकदम महत्त्वपूर्ण, विशेष गरेर यो छोटो छ नि, थुची दाला झिङ्गेलो चैबे दासो लामरानो कमे दाला ngोडु नुबे दसमा वर्ष छ छि वर्ष छिटो छ नाङ्गे वर्ष नाङ्दो समय वर्ष गुबे ओमा बेसो गुरु पेमा यो त अब तपाईँहरू कन्ठै गर्नु पऱ्यो नि त। अनि दिनदिनै पाठ गर्नु होला है। आज यति नै राखेँ। अब एक दुई दिन, दुई दिनमा सकिन्छ बजर यो हाम्रो यो भार्क्षे लाम्सेल। ल, अनि तपाईँहरू दिनदिनै पाठ गर्नु होला। भार्क्षे लाम्सेल चाहिँ एकदम महत्त्वपूर्ण है। समय भ्याएको बेलामा अब सम्भाल लुन्डु मन कामना पुरा हुने प्रार्थना, भार्क्षे लाम्सेल बाधाहरू निवारण हुने, गुरु रिन्पोछेको आशीर्वाद अब सबैले पाउने हो नि यो प्रार्थनाहरूले। अनि यो एकदम महत्त्वपूर्ण हो। गुम्बातिर त अब सधैँ गुरुहरूले लामाहरूले गर्छ यो, प्रायः जस्तो गुरुहरूले दिनदिनै प्रार्थना गर्छ यो भार्क्षे लाम्सेल सम्भाल लुन्डु भन्नेहरू एकदम महत्त्वपूर्ण हो। हो ल सो है, आजलाई यति नै। भोलि भेटौँ फेरि। ल। जम्बल पाओ जितर खेम्बा དང ཀུན ཏུ བཟང པོ དེ ཡང དེ བཞིན ཏེ དེ དག ཀུན གྱི རྗེས སུ བདག སློབ། དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད ཀྱིས། བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ དེས། བདག གི དགེ བའི རྩ བ འདི ཀུན ཀྱང། བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། ལགས སོ, བཀྲ ཤིས བདེ ལེགས།
ལགས་སོ, བཀྲ་ཤིས་བདེ་ལེགས། Good night सबैलाई।
Good night.